Hello everyone, welcome back my channel City 025। तपाईँहरूले हेर्दै हुनुहुन्छ सिटी 025। हेलो गाइस, तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आजको ब्लग चाहिँ स्पेसल रहेको छ। साइली आमाले हामीलाई खाना खान बोलाउनु भएको छ। हामी सपरिवार साइली छामाकोमा खाना खान जाँदैछौँ। गाइस, हामी चाहिँ साइली आमाकोमा खाना खान आउने क्रममा यहाँ बरगाछीमा चाहिँ आगो लागेको रहेछ र यो निभाउने प्रयास पनि जारी भइरहेको रहेछ। आगो निभाउने प्रयास चाहिँ भइरहेको छ तर निभाउन सकिएको छैन गाइस। तपाईँहरू हेर्दै हुनुहुन्छ एम्बुलेन्सहरू पनि अलरेडी बोलाइसक्नु भएको रहेछ। र हामी चाहिँ यो आग लागीबाट त्यति राम्ररी खिच्न पनि हुँदैन, तपाईँहरूलाई पुरा डिटेल दिन सकेनौँ, त्यसको लागि सरी। हामी चाहिँ खाना खान हिँडेको थियौँ र हामी बिच बाटोमा भएकोले चाहिँ पुरा डिटेल्स लिन सकेनौँ। तर पनि तपाईँहरू बरगाछीमा के कस्तो भएको छ अपडेट लिनु होला। I think यो ब्लग आइन्जेलसम्म त यो आगोहरू सब निभिसकेको हुन्छ। खासै ठुलो पनि थिएन गाइस, त्यस्तो साह्रो पनि, तर हामीले सावधानी भने अप्नाउनुपर्छ गाइस। ल अब हामी अन our way शैली आमाकोमा घरमा खाना खान।
आमाकोमा आएर खाना खान खै छ नि त। ल यो चाहिँ छ्यामाकोमा है। घरमा को हुनुहुन्छ? यो चाहिँ साली छ्यामाकोमा खाना खान आउँदाको। अनि दिदी, भान्जी, सुपु, भेनाजु अनि भान्जा, छ्यामा।
हिजो सबै भिडियो हेर्नु नि युट्युबमा।
उहाँ चाहिँ हाम्रो साइली आमा है। उहाँले खाना खान बोलाउनु भएको। नबोलाउँदा नि हुन्थ्यो, जहिले बोलाउनुहुन्छ दसैँ तिहार जस्तै।
हुन्थ्यो त दसैँमा त कता कता हुन्छ हुन्छ कता हुन्थ्यो।
ए ल, अनि ठुलो दिदी, अनि यो चाहिँ मेरो पुच्चे भतिज।
भयो। दसैँमा सबैजना भेला भए पो हुँदैन, कोही कता कोही कता कोही कता।
यो चाहिँ अहिले अलि अर्कै अर्कै भएको छ है। यो कपाल काटेर हो कि के हो? भाइ यता त उयो ल्याइदिइरहेको छु।
यता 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 भाइ।
ए
साथीहरू, यो चाहिँ हाम्रो रमाइलो कुराकानी हुँदैछ फ्यामिली।
गाइस, आजको चाहिँ हामीलाई जति पनि खानाहरू बनाउने प्रिपरेसन सब हाम्रो बहिनी छ, बहिनी माइली बहिनी होइन, पर्मिला श्यामा अलिकति यता छन् त।
सानोमै
देखेन अरे।
लजाएको। Guys, a very warm welcome to my blog City 025। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ। आज चाहिँ हामीलाई साइली श्यामाले खाना खानु बोलाउनु भएको छ। त्यसैको सिलसिलामा हामी होल फ्यामिली विथ भेनाजु पनि आउनु भएको छ। र अब चाहिँ हामी खाना खाने कार्यक्रम गर्नेछौँ। र आजको सबै बोलाउनु हुने उहाँ साइली आमा हुनुहुन्छ। अनि प्रिपेरेसन सब माइली बहिनीले। अहिले सबैलाई म तपाईँहरूसँग देखाउने नै छु। Till now just keep watching, more updates म दिनेछु। Thank you.
गर्दैछ कि यति छोडेको छ कि त्यो
हाम्रो काका है।
पर घरमा।
काका अझै काम गर्दै हुनुहुन्छ त? कति वर्ष हुनुभयो?
66।
भत्ता पाइसक्नुभयो?
2 वर्ष भयो।
पाउँछ अझै छ नि।
68मा।
68मा अरे नि त।
ए 68 पुगेछ, 2 वर्ष पाइसक्नु।
2 वर्ष भयो।
छ्यामाले भत्ता पाउनु भएको छ कि छैन?
बोजूले पाएको छैन उता।
कान्छो म कहाँबाट पाउँछ?
ए हाम्रो आमाको चाहिँ के पो थियो, भत्ता पाउँछ
घरको बोजूले
लेखाले नै बिगारेको।
अलिकति छ अब।
काका भन्दा
अझ बाउभन्दा एक वर्ष जेठो हाम्रो आमा, तर नागरिकतामा बिगारेर कान्छो पो बनाइदिएछ।
भनेपछि उमेर त बढी भएकै हुनुहुन्छ, उहाँले त छिटै भत्ता पाउनु रहेछ।
कति भयो तेरो? अनि अब आमा नेपालीमा।
पहिला पहिला मान्छे उमेर घटिरहेको छ सबै।
ए ऊ चाहिँ जेठा दाईको छोरा है।
तल संसद उडाएर हामीलाई।
यिनीहरू चाहिँ यो धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ। भेना चाहिँ यहीँ गर्नु त दाँत यो सब।
पेन्डिङ।
मम बुवा आउनु भएन? खाना ल्याइदिने मान्छेहरू यहाँ छ, दुईवटा मान्छेहरू।
आमा यो तपाईँको
अनि खाना चाहिँ हाम्रो आइसकेको।
छामा लोकल
खाना चाहिँ यस्तो छ है।
ए अँ जुगालाई कहिले ल्याएको? ए ल्याएको। दिदीहरूसँग बस्नु त भाइ, म यहीँ छु। नानी अलिक राख्नु ल न।
म त एकदम
त्यहाँ हाल्दैन, त्यो हाल्नु नभए
भात त धेरै हुन्छ त बोजू।
माया म खाना अलिक थोरै बनाएँ। मेरो दाजुको छोरी एउटै छोरी। भाउजू कहाँ जानुभयो? हाम्रो भान्जी, क्युट भान्जी हुन्छ।
मान्छेलाई भयो अरे, आमालाई दिनु।
भयो, यो मासु धेरै हुन्छ, खाइसक्दैन।
उसको मम्मीले चाहिँ संस्कार चाहिँ राम्रो सिकाउनु भएको छ है।
यो पनि निकाल्नु त धेरै हुन्छ, म धेरै खाइसक्दिनँ।
गाइस, हाम्रो चाहिँ खाना खाएको आएको अवस्था। अब चाहिँ हामी खाना खाँदैछौँ। अब खाना खाएपछिको अपडेट्सहरू पछि दिनेछु। यो चाहिँ भाँडा माझ्ने पार्टी है,
गाइस, खाना त खाइयो। अब त्यो बहिनीहरू चाहिँ आफ्नो डिपार्टमेन्टतिर लागिरहेका छन्। उनीहरू चाहिँ भाँडा माझ्दैछन्।
भाँडा माझ्दैछ दिदी। अनि यो चाहिँ साइली आमाको, यिनीहरूको भाँडा माझ्ने गफ कति राम्रो देखेछ। सुप्रियाले पनि खाइसकेछ।
कति समय मात्रै छ।
यसको ब्याकग्राउन्ड यहाँ खरायोहरू पनि छ। सबै आमा छोरी है यो चाहिँ। भाग्यमै छैन। भात खाएपछिको सुत्नेको अवस्था सुप्रिया। गाइस, धूम्रपान स्वास्थ्यका लागि हानिकारक छ।
मलाई त मेरो त नहाल्नु।
जेलमा बनाएको
भइरहेछ माथि हेर न त्यहाँ।
दाँत काट्ने चाहियो अरे।
ए हातहरू भनेको उ त लुगा पो हेर्छ त्यहाँ सँगै।
कलर कस्तो दामी आएको छ आमामा बाहिर।
यो सुत्ती बनाउनु लाग्यो नि भाँडा माझेको।
गाइस, यो चाहिँ हाम्रो साइली आमाले पाल्नु भएको खरायोहरू हेर्नुहोस् कति क्युट छ है।
श्यामाले पाल्नु भएको सुँगुर त बेच्नु भएछ अन्त है। ए स्कुटी आएछ त। आमामाम, श्यामाको सुँगुर। बाई ल नगर्नु, के गर्नु त।
गाइस, अब चाहिँ हामी खाना खाएर फर्किनु लागेको अवस्था। अब हामी फेरि आउँदा पनि टेम्पोमा आएको थियौँ र जाँदा पनि हामी टेम्पो जानेछौँ। टेम्पो अलरेडी रेडी भइसकेको छ हामीलाई लिन।
जाँदा पनि टेम्पो।
गाइस, हाम्रो चाहिँ साइली आमाकोमा खाना खाइसकेपछिको प्लान भनेको मुभी हेर्ने रहेको छ।
5:45 होइन?
मुभीको नाम रहेको छ बोक्सीको घर।
5:45 है। खै उयो
हामी चाहिँ साइली आमालाई पनि लिएर मुभी हेर्न गएका छौँ।
जाउँ न, हिँड्न। कतिवटा टिकट? से हाई। म भयो नि, अब जाने बेला भइसक्यो। लिफ्ट चढ्दा डराएको
प्लेन चढ्दा यस्तै हुन्छ, ए यस्तै हुन्छ प्लेन चढ्दा।
अहिले चाहिँ टिकट काउन्टरमा है।
गाइस, यो चाहिँ मुभी अलिकति चेकिङ भइरहेको छ, किनभने बाहिरको केही पनि खानेकुराहरू लान पाउँदैन नि त, त्यही भएर हाम्रो साइली आमाको चाहिँ के खै के थियो भन्दै थियो पछिबाट, तर उहाँको चाहिँ चेक गरेन। तर मेरो ममको चाहिँ I think some gutkha something के थियो त्यो पनि निकालेको अवस्था।
भरे ब्रो।
कस्तो डेन्जर चेकिङ यार, my God. जाउँ जाउँ ल।
गाइस, हामी चाहिँ मुभी हलतिर लाग्दैछौँ मुभी हेर्न। मुभीको नाम रहेको छ बोक्सीको घर। गाइस, मुभी हल चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ। यो मुभी चाहिँ गोर्खा मल्टिप्लेक्स। हामीलाई चाहिँ टिकटको दाम I think 300 almost भएको थियो र त्यो टिकटको चाहिँ वर्थ it नै छ गाइस, रिजनेबलै हो। यतिको सिटहरू यतिको म्यानेजमेन्ट गर्नु भनेको।
जा जा। 13सम्म एकजना यहाँ आऊ ल, एकजना यहाँ आऊ। आइज। के खाने तिमीहरू?
गाइस, हामीले चाहिँ मुभी सबै हेरिसकेका छौँ। मुभी एकदम राम्रो थियो। यो पुरानो रूढिवादीहरू, पुरानो चलन, बालविवाह यस्तो अनि बोक्सी प्रथाहरूलाई चाहिँ उजागर गर्नुभएको छ। एकदम राम्रो छ मुभी। हाम्रो पैसा जति पनि तिरेको त्यसको वर्थ it भयो भनौँ न। एकदम पैसा वसुल फिल्म थियो। के के अधिकारीले एकदम फिल्म राम्रो बनाउनु भएको छ। गाइस, तपाईँहरू पनि हेर्न जानु होला। हामीले त हेरिसक्यौँ। अब हामीले आफ्नो मुभी हेरिसकेपछि टेम्पो पनि बोलाएछ फर्किनको लागि। Guys, thank you for watching my vlogs. For the next content please subscribe गरिदिनु होला। Keep watching my vlogs.